आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 10 गते बिहिबार, तदनुसार 23 मे 2024 आज बुद्ध जयन्तीको दिन परेको छ। सम्पूर्णमा हार्दिक शुभकामना। हामीलाई कहाँ कताबाट हेर्दै हुनुहुन्छ यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हजुर, हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत आज स्कुल र कलेजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखमयूराणां नागाणां मणयो यथा तद्वद् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। ज्योतिषशास्त्र बाहेक अन्य शास्त्रमा विवादै विवाद छ। जसरी नागको शिरमा मणि विराजमान छन्, त्यसै गरी सम्पूर्ण शास्त्रको शिरमा चाहिँ ज्योतिषशास्त्र विराजमान छन् भन्दै आजको चाहिँ सूर्योदय 5:13 र सूर्यास्त 6:49 हुनेछ। वृश्चिक राशिमा चन्द्रमा, पूर्णिमा तिथि, विशाखा नक्षत्र, परिघ योग, भद्राकरण। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन परिश्रमबाट लाभ प्राप्त हुने दिन छ। आफन्तहरूसँग रमणीय भेटघाट हुने दिन छ। आफ्नो क्षेत्रमा प्रभुत्व अस्तित्व बढाउन सफल भइनेछ। वस्त्र सम्बन्धी व्यवसायमा दिन राम्रो रहेको छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने दिन छ। सामान्य शिर रोग देखा पर्न सक्छ। नयाँ काममा सामान्य मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। साथीहरूबाट सहयोग मिल्ने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन दाम्पत्य जीवनमा सामान्य वैचारिक एकता हुनेछ। वैदेशिक इष्टमित्रहरूबाट केही सहयोग प्राप्त हुने दिन छ। जागिर प्राप्त हुने समय छ। भाइहरूबीच कार्य गर्दा शुभ समय छ। रोजगारबाट कम फल प्राप्त हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा फल प्राप्तिको समय छ। कठिन पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। सम्मान प्राप्त हुने समय छ। अध्ययनको क्षेत्रमा दिन शुभ रहेको छ। उपलब्धिपूर्ण आर्थिक लाभ हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग देखिन्छ। भूमि लाभको योग छ। माया प्रेम भावले पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। आर्थिक लाभ हुने दिन छ। प्रगतिले परिवारमा समृद्धि ल्याउनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। दिमागी कार्यमा वृद्धि र सफल हुने देखिन्छ। स्वास्थ्यमा सामान्य बाधा हुने दिन छ। सञ्चित धन खर्च हुने समेत समय रहेको छ। अध्यापनमा सफलता मिल्ने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन ठुला र नवीन कार्यमा हात नहाल्नु नै बेस हुन्छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन छ। नेत्ररोगको सामान्य समस्या देखिन सक्छ। व्यवसायमा सामान्य लाभ देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। मित्रहरूसँग वैचारिक एकताको समय रहेको छ। स्वदेश विदेश यात्राको दिन छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा रुचि बढ्नेछ। उन्नति प्रगति हुने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन प्रेम आकर्षणमा सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा सफलता हात पर्नेछ। वाणी प्रभाव बढ्ने दिन छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। आर्थिक लाभ कम हुने समेत दिन रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन दाम्पत्य विचार राम्रो रहनेछ। साथै पारिवारिक सदस्यहरूबीच सुमधुर सम्बन्ध रहनेछ। पुराना व्यक्तिहरूबाट अर्थलाभ मिल्नेछ। मित्रको सहयोगबाट सुरु गरिएको कार्यमा सफलता मिल्नेछ। पढाइमा रुचि बढ्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन कार्यमा योग्यता अनुसारको सुविधा मिल्ने समय छ। भ्रमण गर्नु शुभ छ। स्वास्थ्यमा सामान्य राम्रो छ। वैदेशिक रोजगारमा राम्रो फल मिल्ने दिन छ। व्यवसायमा फल प्राप्तिको समय रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूबाट आफ्नो दिएको धन आउने समय छ। आफन्तहरूसँग शुभ भेटघाट हुने दिन छ। राजनीतिक क्षेत्रमा सम्मान मान प्रतिष्ठा मिल्ने समय छ। व्यापार व्यवसायमा वृद्धि हुने दिन छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी विषय रहेको छ। स्कुल कलेजको वास्तु सम्बन्धी विषय छ। स्कुल कलेजको मुख कतातिर अथवा कता फर्काउनु पर्छ र स्कुल कलेजमा चाहिँ वास्तु कसरी मिलाउनु पर्छ भन्ने विषयमा चाहिँ के छ भने स्टाफ कोठा स्कुल कलेजको मुख पूर्व उत्तर भएमा धनात्मक ऊर्जा हुन्छ। स्टाफ कोठा उत्तर पश्चिम राम्रो हुनेछ र विशेष गरी चाहिँ प्रशासन कार्यालय दक्षिण पूर्वमा हुनु शुभ मानिन्छ। र ब्ल्याकबोर्ड जुन लेख्ने ब्ल्याकबोर्ड चाहिँ पश्चिम वा दक्षिण वालमा राख्नुपर्दछ। त्यसरी चाहिँ राख्दाखेरि र विद्यार्थीहरूले छिटो सम्झन बुझ्न सक्ने र सार्थकतातिर जान सक्छ। प्रयोगशाला पश्चिम दिशामा बनाउनु पर्दछ। प्रार्थना कक्ष पूर्व उत्तरमा बनाउनु पर्दछ। जसरी यो भगवानलाई स्थापना गर्ने पनि पूर्व उत्तरमै छ, त्यसै गरी चाहिँ हामीले बनाउनु पर्दछ। खेल मैदान उत्तर या उत्तर पूर्वमा बनाउनु राम्रो हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँ कताबाट हेर्दै हुनुहुन्छ, ग्रहफलको यो कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा आएर दिन सक्नुहुन्छ। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र यहाँको दिन अत्यन्तै शुभ रहोस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।